र सबैलाई हाम्रो यो चाहिँ ढोरपाटन बुकी जाने यो टुरको चाहिँ भ्लगमा स्वागत छ। हाम्रो चाहिँ गलकोट नगरपालिका वडा नम्बर 11 रिगाका वडा कार्यालयका कर्मचारी, स्वास्थ्य चौकीका स्टाफ साथीहरू, हाम्रो योग गुरु माधव परियार सर, हाम्रो वडा अध्यक्ष डम्बरबहादुर शिरीषज्यू। हामी चाहिँ अहिले यो ढोरपाटन बुकी पाटन जाने यात्रामा छौँ। हामी यो चाहिँ बिहानको 3:15 बजे हामीले ढोरपाटनबाट चाहिँ यो यात्रा सुरु गरेका थियौँ। अहिले करिब हामी चाहिँ यो रक क्लाइम्बिङ भन्ने ठाउँमा आइपुगेका छौँ र एकदम रमणीय छ, तर एकदम कुहिरोले ढाकेको छ ठाउँ। हामी चाहिँ तपाईँहरूलाई चाहिँ हो आज दिनभरि हुने गतिविधिको बारेमा क्लिपहरू पेस गर्नेछौँ। यो चाहिँ बुकी पाटनको हामी धेरै माथि आइयो, तर कुहिरोले केही देखिएको छैन अवस्था। यस्तो ड्यामडुम कुहिरो लागेको छ। ल हामी यो चौतारीमा आइयो। लोयर काँडे 3560 मिटरको हाइट। अब यहाँबाट 10 मिनट हिँडेपछि फेदीको गोठ पुगिन्छ। ल स्वागत छ तपाईँहरूलाई। एउटा टोली हाम्रो अगाडि, हिँड्न सक्ने टोली अगाडि छ, हिँड्न नसक्ने टोली पछाडि छ।
यति चिसो भयो।
ल हामी ढोरपाटनको बुकी पाटन जाने यात्रामा छौँ। अहिले 6:15 भएको छ र अलिकति अब आकाशहरू खुल्ला कि जस्तो पनि गरिरहेको छ। भाग्यवश हाम्रो चाहिँ आकाश खुलेर चाहिँ एकदम राम्रो मौसम गरिदिए हुन्थ्यो भने कि यताबाट फेरि कुहिरो उठिरहेछ। भ्यू एकदमै रमणीय देखिने अवस्था त छ, तर कुहिरो बादलले ढाक्ने कि हो कि भन्ने छ। हाम्रो साथीहरू तल आउँदै हुनुहुन्छ, सास फेर्न गाह्रो भयो भन्नुहुन्छ।
सास फेर्न गाह्रो भइरहेको छ।
यो चाहिँ 3500 मिटरको उचाइमा
आइरहेको छ।
टोलीहरू आइरहेछ आउनु त।
दुईजना हुनुहुन्छ को उहाँहरू?
ल फेदी गोठ 3625 मिटरको हाइट। अब हामी चिमालपार्क पुग्न अझै 22 मिनट लाग्छ भन्ने छ।
भिडियो जोडेर
कुहिरोले ड्यामडुम भयो ल हेर्नुहोस्।
बनाउनु होला सर।
यो चाहिँ हाम्रो त्यति चाहिँ राम्रो मौसम क्लियर भइदिएन हाम्रो टोलीको यात्रालाई, नत्र एकदम रमणीय दृश्यहरू थिए।
सरलाई भनेको थिएँ, सर्ट सर्ट भिडियोहरू जोडेर। पानी फ्याँकिदिनु।
टाढाको भ्यू खिच्न अब यस्तै भयो हजुर। अब बादलले छेकेर अब हाम्रो चाहिँ यो नजिक नजिकको फुलको बुकी चाहिँ हेर्नु होला, रमणीय छ। के गर्ने, हाम्रो चाहिँ मौसम खुल्न सकेन। 3 घन्टा भयो हामी तलदेखि हिँडेको।
हिलो छ।
बल्ल अब कुकुर भुकेको सुनियो है साथी हो, कुकुर भुकिरहेको सुन्नमा आयो।
धेरै जसो त औषधि जडीबुटी होला सर, हामीलाई थाहा नभए।
ल हामी अहिले यो चिमालपार्क भन्नेमा आइयो। यो 3750को चाहिँ हाइटमा छ। अनि हो हाम्रो साथीहरू अगाडि बढ्नु भएको। अब चाहिँ ब्लु सिप पास्चरल्यान्ड 20 मिनटमा पुगिन्छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ गलकोट नगरपालिका वडा नम्बर 11 रिगाको डम्बर सिरिज।
त्यहाँ चाहिँ निलो भेडा चाहिँ पाइन्छ त्यहाँ।
अलिअलि घाम लागेर अलिअलि
यहाँ चाहिँ निलो भेडा पाइन्छ क्या हो सर?
हेर्नु त ल, ओहो my God, हेर्नु त डम्बर सर, यो सिन हेर्नु त, वाह।
ओहो,
महावीर सर यहाँबाट हेर्नु त अझै क्यामेराबाट, ओ my God,
अलि यता यता त्यो डाँडाहरू पुरै आउँछ ल।
oh my god, oh my god, zoom हुन्छ नि।
जुम हुन्छ, zoom हुन्छ कि नै सर? अलि जुम गरेर देखाउँदा
ल हेर्नुहोस् त, आमामामामामा हो,
बल्ल भयो त। त्यहाँ खोला पनि देखाउँदै, यहाँ पानी परिरहेको झरेको।
पानी खोला रहेछ तल। ल जुम गरेर हेर्दाखेरि ओ my God, किन आउने हामी पाटन, बुकी पाटन। ल हेर्नुहोस् त यो सिन, आहा, ए चिमालीको रुख यो हो।
यो चिमाली सर,
ओ my God, यसलाई सेतो गुराँस भन्दो रहेछ।
सेतो गुराँस।
ल हेर्नुहोस् त, आमामामा, ल है साथी,
यो चाहिँ माछाको काँडा अड्किएपछि खान्छन् अरे, औषधिको रूपमा प्रयोग गर्छ।
यो औषधि हो। ल ल ल, हो चिमाली पार्क भनेर नाम त्यसरी पो रहेको रहेछ होइन, सेतो गुराँस फुल्ने भएर। ल है, यो जानकारीको लागि पनि भयो। ल यो भ्यू हेर्नुहोस् त, अझै खुलेको छैन, अझै आकाश मौसम खुलेको छैन।
सर मेरो एउटा फोटो हानिदिनु पऱ्यो।
ल
यो सिन।
ओ my God,
यस्तो राम्रो। ल सर यता हेर्नुहोस् त भिडियो एउटा।
आहा, ल अलि एन्टी लाइट पऱ्यो।
मायाको गाउँतिर
ल है साथी, यो बुकी जाने बाटो हेर्नुहोस् त, यो बिजोक। यदि तपाईँहरू पनि अब आउने सोचमा हुनुहुन्छ भने कम्तीमा ट्रेकिङ स्टिक र अनि बुट, ट्रेकिङ बुट चाहिँ अनिवार्य छ है साथी हो। यो बाटोले त बिजोक बनाउने भयो होला। हेर्नुहोस् यस्तो हिलो छ, हिलाम्मे छ सबै लर्केर। ए हामीले चाहिँ यो स्टिक बुट यसरी बल्ल बल्ल आइएछ। ल हेर्नुहोस् साथीहरू, यहाँ कोही गुराँसको लौरो भाँचेर आउनु भएको छ। यहाँ भैँसीको चरन पहिलोचोटि देखियो, मौसम क्लियर हुन सकेको छैन है।
12 बजी वरपर पुगिन्छ, उहाँ राजवन स्याचुङ गए बल्ल बुकी भन्ने छ।
हामी त खेलेरै बसिएछ।
यहाँ बुकी होइन नि, यहाँ त यी तल ढोरपाटनको छेउछाउमा बल्ल बुकी जाने, त्यहाँ माथि जाने, माथिबाट तेर्सी पारी छेरा हेरेर जाने, टिकाधारा जाने, ठुलो 22-2300को भेरागोठ छ त्यो थिच्ने, त्यहाँबाट पर जाने टिकाधारा स्याचुङ।
ल बर्बाद भयो। कति लाग्छ टिकाधारा जान?
टिकाधारा यतिखेर आउनु भएको छ। ल 10 बजी यस्तै रन्दिने हो भने 10 बजी वरपर पुग्नुहुन्छ भेरकोट
ओहो,
ल बधाई छ।
टिकाधारा।
ल हेर्नु त, हामीलाई यी दुधले स्वागत गर्न लाग्नु भयो यहाँ।
ल दुधले स्वागत। ल यो पदमचाल्ला काने,
के भन्ने ठाउँ रे यो? ब्लु सिप पास्चर। ल हेर्नु है हाम्रो बा, के हो बा नाम
मेरो नाम पूर्णबहादुर राई हो, पूर्णबहादुर राई।
हजुर? ल हेर्नुहोस् यहाँ हाम्रो टोली। अब मौसमले त खासै साथ दिएन जिन्दगीमा। अब भैँसीको दुध टन्न खाएर तपाईँको एक कप दुई कप।
भैँसीको भैँसी प्योर भैँसीको, मेरो गाई साई छैन।
ल हेर्नु त बाले हामीलाई गोठबाट च्याप्प खाएर यी हाम्रो अध्यक्षज्यूले उद्घाटन गर्नुहुन्छ।
ल हजुरको हातबाट
भइ भइ, ल धन्यवाद बा।
तातो तातो
अझै भने पछि त खास घर त तल पर भएको।
ल झर्नु, यहाँ ढोरपाटन हो,
ढोरपाटन पर्यो।
त्यहाँ अरू केमा खाने त?
अरूले पनि आउँदैन, थाल होला भित्र थाल छ।
खाली होला त
पुगो पुगो।
नै, यही डब्बामा हालौँ के खाली छ भनेपछि।
ल हेर्नुहोस् त यो बाटोको गति, हिलो धेरै गाह्रो छ हे। पाटन जाने बाटो धेरै गाह्रो छ यो।
तपाईँहरू पनि बाटो आउनु मन छ भने प्लेन लिएर आउनु होला भन्नु छ।
हामीलाई मान्छेहरू हिँडेर, गाईबस्तु हिँडेर। ए हामी चाहिँ यो हरियो खर्क ग्रिन ल्यान्ड पास्चर, यो टन्न दुई कप ब्लु सिप ल्यान्डमा आइयो।
ब्लु सिप पास्ता
चिमालीको रुखहरू यी मौसमले हामीलाई साथ दिएन। हेर्नुहोस् हेर्नुहोस् त बाटो खराब, साथीहरू पछाडि छोडिनु भएको छ हिँड्न नसकेर।
बाटो त्यस्तै खराब।
के गर्ने, 13-14 जनाको ग्रुप हो।
यहाँ हेर्नु कसरी
ल हेर्नुहोस् साथी, ल हेर्नुहोस् जुकाले खाएर हाम्रो महावीर सरको चाहिँ जुकाले हो खाएछ।
यहाँ ब्लड देखाउने कि जुकाले खायो भनेर गाह्रै छ।
गाह्रो छ है यो ढाेरपाटन घुम्न गाह्रो छ,
गाह्रै गाह्रो छ।
जाने भए जामाया डिजल गाडीमा
घुमेर आम्मा यहाँ। ल हेर्नुहोस् बाटो,
एरोप्लेनमै गयो नि हुन्थ्यो।
बुकी पाटन
ल हेर्नु त बुकीपाटन त घुमियो। अब नजिकबाट हेर्दा त राम्रो,
बाटो खनेर त बनाएको नि।
बाहिरको भ्यू हेर्न पाइएन है साथी हो, बर्बाद भयो।
जति माथि गयो उति मान्छेहरू उतै बोल्छन्, हामी उतै हो जाने।
तर मेन बाटो सर बाटो हुन्छ त्यता।
अझै जुगा झन् यति छैन नै जम्ने जुतैभरि छ
के म्याडम हो
जुका।
ल हेर्नु जुकाले खाएर
माथितिर कस्तो बाटो आइयो कि जाउँ छिटो।
यसै साथी हो, माथि आएर त हामीले त बाटै बिराइयो कि जस्तो लाग्न थाल्यो। चौरी खर्क गोठहरू त छ,
सबैजना
गाह्रो भयो। अब बाटै बिरिएको हो कि भन्ने डर पो भयो, बाटो बिरियो कि भन्ने चिन्ता छ, त्यही पनि तर पनि केही छैन।
कोही कता कोही कता।
ल हेर्नुहोस् है साथी हो, चौरी खर्क जस्तो त छ यो, तर कहाँ यो भन्ने थाहा पाइए छैनन्। यो चाहिँ
कुन देशको
कुन देशको कुन ठाउँमा परे बिचरा भन्ने जस्तो भइयो हामी।
ठाउँमा
हाम्रो टोली त अझै तल छ कहाँ, आउँछ कि आउँदैन, फर्किन्छ होला त्यो टोली त।
जिन्दगी
ल हेर्नु त अब यो स्वर्गीय छ क्या ठाउँ त, तर यो दुश्मन कुहिरोले हामीलाई चाहिँ यति डिस्टर्ब हान्यो कि दुश्मनै हैछ।
बुकी पाटनमा होइन फुलभरि राम्रो हुन्छ।
यसै यो हिमाल आरोहणभन्दा कम छैन। ल हेर्नुहोस्, जति गयो उति माथि। अब त आइयो भने झन् आउँदैन। अब बल्ल फुल देखिन लाग्यो साथी अलिअलि। हो हो हो। ल हेर्नुहोस् त यो यात्रा जति हिँडे पनि नटुङ्गिने,
यो यात्रा त धेरै लामो रहेछ।
तर घाम मात्रै लगाइदिएको भए पनि सहन हुन्थ्यो को यो यात्रालाई, को यो यात्राको कठिनाइलाई। उहाँ देख्नुभयो ऊ कालो कालो चरा ऊ माथि।
डाके हो त्यो।
बाटो त छ सानो सानो त,